नमस्कार मित्रहरू, आज म यहाँहरूलाई जसले अर्काको हितलाई ध्यानमा राखेर काम गर्छ उसको कहिल्यै अहित हुँदैन भन्ने सुन्दर सन्देश दिने एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एकजना निजामती सेवाबाट सेवानिवृत्त भएका व्यक्तिले सहरबाट केही बाहिर गाउँको छेउछाउमा एउटा फराकिलो कम्पाउन्डमा बनेको ठुलो घर किनेछन्। त्यो घरका नजिकै एउटा ठुलो आँपको वृक्ष पनि रहेछ र त्यो आँप साह्रै राम्ररी फल्दो रहेछ। उनले त्यही घर रोज्नुको कारण चाहिँ उनकी श्रीमतीलाई आँप ज्यादै मन पर्दो रहेछ। त्यसकारणले त्यो घर उनले किने। घर किनिसकेपछि आफ्ना साथीहरूलाई बोलाए, सानोतिनो भोज पार्टी पनि गरे। अनि साथीहरूले चाहिँ के सुझाव दिएछन् भने, तपाईँले यो अर्काले बनाएको घर किन्नुभयो, त्यसो हुँदा कमसेकम यहाँ केही वास्तु नमिलेको, केही ग्रह दशाहरू नमिलेको हुनसक्छ, त्यसकारणले एकजना चर्चित वास्तुविदलाई बोलाउनुहोस् र देखाउनुहोस् अनि केही परिवर्तन गर्नुपर्ने रहेछ भने गर्नुहोस् भनेर सुझाव दिएछन्। उनी एकजना चर्चित वास्तुविदलाई भेट्नका लागि सहर गएछन् र सहरबाट ती वास्तुविदलाई लिएर आफ्नो घरतिर जाँदै रहेछन्। बाटामा जतिवटा गाडीले उनको गाडीलाई जित्न खोज्छ, उनी थपक्क साइडतिर लागेर ती जितेर जानेहरूलाई जान दिँदा रहेछन्। पटक पटक त्यसो गरेको देखेपछि वास्तुविदले सोधेछन्, तपाईँ अर्को गाडीलाई जतिवटा आए पनि तपाईँलाई जितेर जान दिनुहुन्छ, तपाईँ साइड लागिदिनुहुन्छ, यसो किन गर्नुहुन्छ तपाईँ? तपाईँले पनि त आफ्नो स्पिडमा हिँड्दा हुन्छ, सबैलाई बाटो छोड्नुपर्छ भन्ने छैन नि भनेर भनेको। उनले चाहिँ के भनेछन् भने, मलाई जितेर जान खोज्दैछन् भने पक्कै पनि मलाई भन्दा धेरै हतार उनीहरूलाई होला अथवा मेरोभन्दा केही बित्तो उनीहरूको होला, कुनै इमर्जेन्सीमा जाँदै होलान्, त्यस कारणले मलाई केही पनि हतार छैन, जाउन् हतार हुनेहरू भनेर म बाटो छोडिदिने गर्छु भनेर उनले भनेछन्। अलि पर पुग्दाखेरि एउटा सानो साँगुरो गल्लीबाट एउटा बच्चा दौडिँदै बाटातिर निस्किएछ र उनले त्यो बच्चा नजिकै आइपुग्ने बित्तिकै झ्याप्प ब्रेक लगाएछन् र अनि गाडी रोकेछन्। दुर्घटनाबाट त्यो बच्चालाई बचाएछन् र बच्चा त्यहाँबाट गइसकेपछि पनि उनी केही बेर त्यहाँ पर्खेर बसेछन् र पर्खेर बसेपछि एकछिनमा अर्को बच्चा पनि त्यसरी नै दौडिँदै आएछ, त्यसलाई पनि जान दिएछन् अनि बल्ल उनी अगाडि बढेछन्। फेरि वास्तुविदले सोधेछन्, तपाईँले कसरी थाहा पाउनुभयो त्यो बच्चाका पछाडि फेरि अर्को बच्चा पनि दौडेर आउँदैछ भन्ने, तपाईँलाई त्यो कुरा कसरी थाहा भएर तपाईँ पर्खेर बस्नुभयो भनेर सोधेको। हामी आफ्नो बाल्यकाल सम्झ्यौँ त हामी यसरी दगुर्दा कुद्दाखेरि एक्लै कहाँ दगुर्थ्यौँ र हाम्रा साथीहरू हुन्थे अनि एकअर्कालाई खेदाउने गर्थ्यौँ, डुम खेल्थ्यौँ, लुकी डुम खेल्थ्यौँ, अनेक गर्थ्यौँ हामी। त्यस्तै यो बच्चा एक्लै दौडेर आएपछि पक्कै पनि कोही न कोही यसको अर्को साथी पनि छ पछाडि यसलाई खेद्ने, त्यस कारणले यो दौडेर आएको हुनुपर्छ भन्ने मलाई लाग्यो र मैले एकछिन पर्खेको हुँ, रहेछ पनि अर्को बच्चा पनि गयो अनि बल्ल हामी अगाडि बढ्यौँ भनेर उनले भनेछन्। यसरी अगाडि बढ्दै जाँदाखेरि अब उनी आफ्ना घरका नजिक पुगेछन् अनि घरमा पुगेपछि गेटमा बस्ने गेटको पाले पनि रहेछ, गेट खोलिदिएछ र गाडी भित्र हाल्नै लाग्दाखेरि त्यो आँपका रुखबाट 6-7वटा चरा उडेर चाहिँ गएछन्, उनले देखेछन् अनि गाडी त्यहीँ रोकेछन् र ती वास्तुविदलाई के भनेछन् भने, एकैछिन हामी यही गाडीभित्र बसौँ, बाहिर ननिस्क्यौँ है, घर जानुभन्दा अगाडि एकछिन यहीँ बसौँ भनेछन्। वास्तुविदलाई फेरि आश्चर्य लाग्यो, किन त्यहीँ बस्नुपर्ने त, अब जान किन मिल्दैन भनेर भनेको। किन मिल्दैन भने ती चराहरू उडे, यसको मतलब चाहिँ त्यो आँप चराले आँप झारेका छन्, आँप खाएर उडेका हुन् तिनीहरू, र चरा किन उड्यो भने बच्चाहरू त्यहाँ आयो होलान् पक्कै पनि आँप टिप्नका लागि, त्यस कारणले चरा उडे। त्यसो हुँदा ती बच्चाहरूले आँप त्यहाँ झरेका आँप अथवा केही आँप झारेर खाउन्, केटाकेटीहरू खुसी हुन्। अब हामी गयौँ त्यहाँ भने मालिक आयो भन्छन् र उनीहरू भाग्छन्, त्यस कारणले हामी एकछिन यहाँ बस्यौँ भने बिचरा केटाकेटीहरू खुसी भएर आँप खान्छन्, जान्छन्, त्यस पछाडि हामी जाउँला भनेछन् उनले। त्यति भनिसकेपछि त वास्तुविदले के भनेछन् भने, तपाईँको घरमा जस्तोसुकै अवस्था भए पनि तपाईँलाई कुनै ज्योतिषीको, कुनै वास्तुविदको, कुनै विशेषज्ञको आवश्यकता छैन। अनि सोधेछन् फेरि ती घर मालिकले भनौँ न, किन आवश्यकता छैन भनेर सोधेको, तपाईँ जब हरेक ठाउँमा आफूलाई भन्दा अरूलाई प्राथमिकता दिनुहुन्छ, आफ्नो सुविधाभन्दा अरूको सुविधालाई प्राथमिकता दिनुहुन्छ, हुँदा हुँदा आफ्ना बगैँचामा आँप चोर्न आउने केटाकेटीलाई पनि तपाईँ चोरुन्, सकुन्, खाउन्, जाउन् अनि मात्रै त्यहाँ जानुपर्छ, उनीहरूलाई डिस्टर्ब गर्नु हुँदैन भनेर भन्नुहुन्छ। अनि यस्ता मान्छेलाई यो संसारको कुनै पनि ग्रहले, कुनै पनि दशाले तपाईँलाई अप्ठ्यारो पार्न सक्दैन। तपाईँलाई त सबैतिरबाट मद्दत मात्रै मिल्छ। ग्रह दशाले पनि मद्दत गर्छन्, ईश्वरले पनि मद्दत गर्नुहुन्छ, सबैले मद्दत गर्छन्। तपाईँलाई कुनै पनि वास्तु विशेषज्ञको तपाईँलाई खाँचो हुँदैन। म त अब फर्किन्छु भनेर उनी फर्किनै लागेपछि अनि फेरि ती घर मालिकले भनेछन्, होइन त्यसो नगरौँ, मेरो घरभित्र जाउँ, घर टेकिदिनुहोस्, केही खानेकुरा केही खानुहोस्, फलफुल चिया जे भए पनि खानुहोस् र म तपाईँलाई फेरि तपाईँको घरमा म यही गाडीमा राखेर पुर्याइदिन्छु, त्यत्तिकै तपाईँलाई म छोड्दिनँ भनेर घर मालिकले भनेपछि वास्तुविदभित्र गएछन्। बडो प्रसन्नतापूर्वक उनले त्यहाँ फलफुलहरू ग्रहण गरेछन् र त्यस पछाडि फेरि घर मालिकले आफ्नो गाडीमा राखेर वास्तुविदलाई उनको घरमा उनको ठाउँमा पुर्याइदिएछन्। मित्रहरू, जब हामी आफूलाई भन्दा अरूलाई प्राथमिकता दिन थाल्छौँ, आफ्नो कल्याणभन्दा अरूको कल्याणमा ध्यान दिन थाल्छौँ, आफूलाई केन्द्रमा राखेर होइन अरूलाई केन्द्रमा राखेर चाहिँ काम गर्न थाल्छौँ, सेवा गर्न थाल्छौँ, त्यस पछाडि हामीलाई सबै कुराले मद्दत मात्रै गर्छ, कुनै किसिमको असजिलो अप्ठ्यारो सामना गर्नु पर्दैन। यो प्रसङ्गबाट हामीले यही सन्देश प्राप्त गर्छौँ। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर पुनः यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म बिदा चाहन्छु। हवस् त, नमस्कार।